हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते। आज पनि एक नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो स्पेसली वेट लसको विषयमा कुरा गर्दैछु म। तपाईहरुसँग ओभर वेट छ भने पछाडि अब वेट लस गर्ने योजनामा हुनुहुन्छ, तपाईहरुलाई म एउटा कुरा जानकारी गराउँ कि ओभरवेट भनेको आफैमा डिजिज हो। यो हिसाबले गर्दा ओभरवेट के भन्ने विषयमा छिरौँ। ओभरवेट घटाउनुभन्दा पहिला साथीहरू, ओभरवेट भनेको तपाईँको बिएमआई बडी मास इन्डेक्स चाहिँ तपाईँको 24 देखि माथिलाई ओभरवेट भनिन्छ। यो हिसाबले गर्दाखेरि तपाईँको वेट स्ट्यान्डर्ड भनेको तपाईँको बिएमआई बडी मास इन्डेक्स भन्छ, त्यो भनेको 20 देखि 24सम्म ठिक मानिन्छ। यो हिसाबले गर्दाखेरि डब्लुएचओको अनुसार 20 भन्दा तलकोलाई अन्डरवेट भनिन्छ भने 24 देखि माथि 27सम्मलाई ओभरवेट र 27 भन्दा माथि गए पछाडि तपाईँको एज अ डिजिज बन्छ। यो हिसाबले गर्दाखेरि ओभरवेट भनेको के हो भन्ने कुरो बुझिहाल्नुभयो। अब ओभरवेटले गर्ने समस्याहरू के के हुन् यो विषयमै जान्नु पर्यो। ओभरवेटले गर्ने समस्या भनेको तपाईँलाई विशेष गरी त तपाईँलाई रोग, विभिन्न किसिमका रोगहरू लाग्छन्, जस्तै तपाईँलाई मुटु रोग लाग्ने भयो, त्यसै गरी तपाईँलाई कोलेस्ट्रोल हुने भयो, त्यसै गरी तपाईँलाई के भन्छ यो उच्च रक्तचाप हुने भयो भने अन्य विभिन्न कलेजो सम्बन्धी रोगहरू हुने भयो र यो चाहिँ तपाईँको इन फ्युचर गएर यसले तपाईँलाई ठुलो दुर्घटना पनि निम्ताउन सक्छ। यो हिसाबले गर्दा ओभरवेटका नोक्सान र ओभरवेटले गर्ने समस्याहरू धेरै नै छन्। साथीभाइहरू, अर्को महत्त्वपूर्ण कुरा त ओभरवेट अर्थात् मोटोपनाले तपाईँको सौन्दर्यतालाई पनि नष्ट गरेर जाने हुन्छ। यसै गरी तपाईँलाई खानु, बस्नु र हिँड्नु डुल्नु र तपाईँलाई कपडा लाउनु पनि यसको अथवा धेरै डिसएडभान्टेजहरू छ। यो हिसाबले गर्दाखेरि तपाईँले आफ्नो वेटलाई मेन्टेन गर्नुहोला, आफ्नो स्ट्यान्डर्डमा राख्नुहोला। यस कारणले गर्दा साथीहरू, ओभरवेट घटाउनका लागि के के उपाय अर्थात् के के फर्मुला अपनाउनु पर्छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउँछु। जस्तो मेरै कुरा गरौँ, म आफै यहाँ हेर्नुहोला, हेर्न सक्नुहुनेछ, म आफै पनि 98.6 केजीको मान्छे, यो ओभरवेट हो। यो हिसाबले गर्दाखेरि अब ओभरवेट केलाई भनिन्छ भन्ने कुरा जानिसक्नुभयो। ओभरवेट भनेको तपाईँको बडी मास इन्डेक्स चाहिँ तपाईँको हाइट, वेट र उमेर पहिला तपाईँले पत्तो लगाउनु पर्ने हुन्छ। यो हिसाबले गर्दाखेरि तपाईँले तपाईँको उमेर, तपाईँको हाइट, तपाईँको वेट के कति छ भनेर त्यो बडी मास इन्डेक्स बिएमआई निकाल्नु होला। साथीहरू, बिएमआई निकाल्ने तरिका कसरी हो भन्नु होला। फेरि बिएमआई निकाल्नको लागि तपाईँले गुगलमा गएर बिएमआई टाइप गर्नु होला। बिएमआई टाइप गरिसकेपछि त्यहाँ देखाउँछ, त्यहाँनिर तपाईँले उमेर हाल्नु होला, तपाईँले आफ्नो हाइट हाल्नु होला र तपाईँको करेन्ट अहिलेको वेट हाल्नु होला र तल सबमिट गर्नु होला। भनेपछि तपाईँको बिएमआई कति हो, 24 देखि माथि छ भने तपाईँ ओभरवेटको शिकार हुँदै हुनुहुन्छ। यो हिसाबले यो निकाल्नु होला सर्वप्रथम है त साथीहरू। अब यति भइसकेपछि ओभरवेट कसरी कन्ट्रोल गर्ने, ओभरवेटको लागि के हो डाइट भन्नु होला। म डाइट प्लान पनि फेरि बताउँछु है साथीहरू, ध्यान दिएर हेर्नु होला। अत तपाईँले बिहानदेखि बेलुकासम्मको डाइट प्लान के गर्नुहुन्छ र तपाईँको जीवन स्टाइल के हो, तपाईँको लाइफ स्टाइल के हो भन्ने विषयमा तपाईँले जानकारी पाउनुहोला। त्यो हिसाबले गर्दा तपाईँको डाइट के हो, तपाईँको लाइफ स्टाइल के हो, त्यो चेन्ज गर्नुहोला। के कारणले बढेको त्यहाँनिर थाहा पाइन्छ है साथीहरू। अब ध्यान दिएर सुन्नुहोला, तपाईँले एभ्री डे तपाईँले एक्सर्साइज गर्नुहोला, आधा घन्टादेखि 1 घन्टा रनिङ गर्नुहोला, अर्थात् मोडरेट रनिङ, अर्थात् तपाईँले एक्सर्साइज के गर्नुहुन्छ त्यो गर्नुहोला। तपाईँले त्यो एक्सर्साइज गर्नु हुँदैन भने शरीरलाई माया गर्नुहोला। यो हिसाबले गर्दा एक्सर्साइज मोस्ट इम्पोर्टेन्ट। सक्नुहुन्न घरमै बसेर स्किपिङ 15 देखि 20 मिनट उफ्रिनु होला। साथीहरू, यस पछाडि यो एक्सर्साइज पछाडि तपाईँहरूले मजाले कागती जुस हालेर 1 लिटर पानी पिउनु होला बिहानको समयमा। यसको आधा घन्टापछि तपाईँले ग्रिन टीको सेवन गर्नुहोला। साथसाथै तपाईँले ब्रेकफास्टमा 2 मुठी चिउरादेखि लिएर 5, तपाईँ भुजा छ भने 5 मुठीसम्म खानुहोला है त। यस पछाडि तपाईँले दिनको खानेकुरा अर्थात् लन्चमा तपाईँले 100 ग्राम जस्तो राइस, त्यसमा दाल प्रशस्त अनि भेजिटेरियन अर्थात् तपाईँले रङ्गीचङ्गी सब्जीहरू प्रयोग गर्नु सक्नुहुन्छ। रङ्गीचङ्गी भनेको त्यहाँ सलाद फ्रुट्सहरू ल्याएर त्यसको सेवन गर्नुहोला। मासु तपाईँले अहिले 1 देखि 1.5 महिनाको लागि तपाईँले एभोइड गर्नुहोला। यसरी लन्च गरिसके पछाडि साथीहरू दिनको सुरुवात गर्नुहोला। दिनमा तपाईँले के के काम गर्नुहुन्छ अफिसमा सम्पूर्ण अर्थात् घरमा बस्नुहुन्छ। यो हिसाबले गर्दाखेरि साथीहरू दिनमा तपाईँले नास्ता, दिनको नास्ता तपाईँले फ्रुट्सहरू लिनुहोला। साथीहरू, बिहानदेखि दिउँसोसम्मको हाम्रो डाइट प्लान भयो। अब इभिनिङको समयको डाइट प्लान आउँछ। इभिनिङमा तपाईँले के के खानुभएको हुन्छ, के के खानुहुन्छ भन्ने विषयमा यहाँ धेरैले क्वेसन पनि गर्नु सक्नुहुन्छ। वास्तवमा तपाईँलाई ट्रुथ कुरा भनेको बेलुका भनेको पार्किङमा जाने गाडी हो, त्यसमा पेट्रोल हाल्नु पर्दैन। यो हिसाबले गर्दाखेरि बेलुका चाहिँ अन्त गाडीलाई धोएर राख्ने काम गर्नु पर्यो।
यो हिसाबले गर्दाखेरि बेलुका तपाईँले साधारण खालको हल्का खानेकुरा खानुहोला। रोटी खानुहुन्छ भने दुईवटा जस्तो अथवा तिनवटा जस्तो 100 ग्रामको सुक्खा रोटीसँग दाल, त्यसमा दही एड गरेर खानु होला। धेर डाइट गर्नु पर्दैन, धेरै हेभी डाइट नगर्नु होला बेलुकाकोमा यति। साथै तपाईँले अब 8-12को सूत्र, 8-16को सूत्र भन्छ। बेलुका तपाईँले खाना जहिले पनि कोसिस गर्नुहोस् कि 7 बजेभन्दा पहिला, सक्नुहुन्छ त 5 बजे हो, तर हाम्रो टाइम अर्थात् नेपालको परिवेश अनुसार यो इनफ हुँदैन। यो हिसाबले गर्दा 7 बजेभन्दा अगाडि नै खाने प्रयास गर्नु होला अथवा 7 बजेभित्र खाइसक्नु होला। यो हिसाबले गर्दा के हुन्छ भन्दाखेरि हामी 7 बजेभित्र खाइयो भने बिहान एक्सर्साइज गर्दा यताउता गर्दाखेरि लगभग हाम्रो 8 बज्छ। यो हिसाबले गर्दाखेरि ठ्याक्कै 12 घन्टा चाहिँ पुग्छ। यो हिसाबले गर्दाखेरि बेलुका 7 बजे खाइसक्नु भएको छ भने बिहानको समयमा चाहिँ 7 बजेभन्दा पहिला खानु नखानु होला, किनभने 8 बजेसम्म तपाईँले कुर्नु होला, एक्सर्साइज गर्नु होला, पानी पिउनु होला। यो हिसाबले गर्दाखेरि 8 बजेपछि खाना खानु होला, खाजा खानु होला। यो हिसाबले गर्दा ठ्याक्कै 8-12 पुग्छ। यो हिसाबले गर्दाखेरि यसरी तपाईँले यो सूत्र पनि प्रयोग गर्नुहुनेछ। साथीहरू, यो वेट लस गर्ने महत्त्वपूर्ण अचुकले फर्मुला सिकाएँ। यसको लागि तपाईँले यो सम्पूर्ण कुराहरू अपनाउनु होला। Thank you so much for watching. प्रशस्त पानी पिउनु होला। दिन पानी भनेको 3देखि 4 लिटर पिउनु होला। Bye bye, have a good day.